हितोपदेश 3:9 पदले भन्दछ, आफ्नो धन सम्पत्ति र उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर भनेर। हामीले हेर्दै गर्दा हितोपदेश 3:9 पदले भनेअनुसार साँच्चै नै हाम्रो उब्जनीको पनि सबैभन्दा पहिले फलेको र हामीले आफ्नो धन सम्पत्तिको पनि सबैभन्दा पहिले परमप्रभुलाई छुट्याएर त्यस पछाडि मात्र हामीले आफ्नो आवश्यकताहरू पुरा गर्नुपर्छ। त्यसैले हामीले जे कुराबाट पनि हाम्रो धन सम्पत्तिबाट होस् या अन्नबालीबाट होस् या हाम्रो आफ्नै जीवनबाट पनि परमप्रभुलाई ग्रहण हुने बलि चाहिँ हामीले दिनुपर्छ। हाम्रो जीवन पनि परमेश्वरलाई ग्रहणयोग्य छ कि छैन त्यो पनि हेर्नु आवश्यक छ। हामीले पनि परमप्रभुलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ, ताकि परमप्रभुलाई मन नपर्ने हामीभित्रका ती फोहोरी सोच विचारहरू, व्यभिचारका कुराहरू अनि रिस डाहा ईर्ष्याका कुराहरू जुन चाहिँ परमप्रभुलाई मन पर्दैन र उहाँको निम्ति ग्रहणयोग्य छैन।